नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी पर्यटनका कुरा गर्नेछौँ। पर्यटनसँग सम्बन्धित विविध पाटोहरूलाई हामी खोतल्ने प्रयास गर्नेछौँ। नेपालको समग्र पर्यटनको विकास कसरी गर्न सकिन्छ र पर्यटन क्षेत्रलाई सुधार गर्नका लागि के के कदमहरू चाल्नु पर्दछ, पर्यटन क्षेत्रका समस्याहरूको पहिचान र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यसबारेमा हामी छलफल गर्नेछौँ। जसका लागि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ।
यहाँ टाढा अलिकति अन अफ भइरहन्छ मजाले।
Trekking Agencies Association of Nepal टानका महासचिव आङपेम्बा शेर्पा। उहाँसँगको यो बसाइमा हामी पर्यटन क्षेत्रका विविध पाटोहरूलाई केलाउने प्रयास गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। आङपेम्बाजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
के गर्दै हुनुहुन्छ?
अहिले हामी यो Trekking Agency Association of Nepal तानमा केही हाम्रो कामहरू गर्दैछौँ र त्यसै गरी आफ्नो मेरो प्राइभेट पनि एजेन्सी छ, हामी त्यही ढङ्गले काम गर्दैछौँ सर।
हजुर, जीवनशैली तपाईँको व्यस्त छ त्यसो भए?
हजुर, अहिले
व्यस्त मात्र छ कि अत्यधिक व्यस्त छ?
हिजो आज केही अत्याधिक व्यस्त नै छ सर अलिकति, किनभने हाम्रो टानको कामहरू पनि छन्, फेरि टानबाट जुन विभिन्न चाहिँ सङ्घ संस्थामा पनि विभिन्न किसिमको मिटिङहरू हुन्छन्, त्यहाँ पनि जानुपर्ने हुन्छ र त्यसै गरी हाम्रो चाहिँ आफ्नै प्राइभेट पनि केही व्यापार व्यवसायहरू भएको कारणले गर्दाखेरि हाम्रो हिजो आज जीवनशैली केही व्यस्त नै रहेको छ सर।
हजुर हजुर हजुर। जस्तो नेपालको पर्यटन क्षेत्रमा चाहिँ विभिन्न बेला बेलामा विभिन्न खालका समस्याहरू देख्न सकिन्छ होइन? सरकारले पनि सन् 2020 सम्म 20 लाख पर्यटक भित्राउने भनेर 2020 जुन भिजन 2020 को रूपमा अघि सारेको छ, यसको मूर्तताका लागि के के चाहिँ तपाईँ आधार देख्नुहुन्छ?
हजुर, नेपालमा चाहिँ अहिले नेपाल सरकारले 2020लाई चाहिँ भिजन 2020 भनेर उहाँहरूले चाहिँ 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ चाहिँ काम गरिरहनु भएको छ। यो हामीले 20 लाख पर्यटक भित्राउन नसकिएला, तर पनि हामीले धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा भित्राउन सक्छौँ भन्ने हामी पनि आशा गर्दछौँ, किनभने यो नेपाल र नेपालीको आर्थिक समुन्नतिको लागि एउटा राम्रो बाटो पनि हो। र पर्यटन क्षेत्र कस्तो भनेदेखि यो छोटो अवधिमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई एउटा चाहिँ रोजगार दिलाउन सक्ने एउटा माध्यम पनि हो। र त्यसो भएको हुँदाखेरि यो पर्यटन नेपाल सरकारले जुन 2020लाई चाहिँ भिजन 2020 भनेर चाहिँ 20 लाख पर्यटकहरूलाई चाहिँ भित्राउने भन्ने जुन किसिमको लक्ष्य अभियान छ, यो हामी नेपाल र नेपालीहरूको लागि एकदम स्वागतयोग्य कुरा हो। र यसमा चाहिँ हामी प्राइभेट सेक्टरका सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ नेपालमा चाहिँ नेपालको चाहिँ पर्यटन प्रवर्धनको लागि हामीले सरकारको नीति र कार्यक्रमलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो अभिप्राय रहेको छ। र यसमा चाहिँ हाम्रो सरकारले चाहिँ भिजन 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउने भन्ने कुरा गरिरहँदाखेरि हाम्रो नेपाल भर्खर देश सङ्घीयतामा गएको छ र देश सङ्घीयतामा गएको पश्चात प्रदेश, स्थानीय र केन्द्र मध्येमा चाहिँ अब कसले चाहिँ पर्यटन शुल्क लगाउने भन्ने बारेमा पनि केही विवादहरू चलेका छन्। अहिले स्थानीय निकाय अनि प्रदेशहरूले चाहिँ अब विभिन्न किसिमका चाहिँ पर्यटन शुल्कहरू लगाउने भन्ने कुरा आएको छ। र हाम्रो सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाले यसभन्दा अघि नै पनि चाहिँ हाम्रो जुन पर्यटन शुल्क भनेर उहाँहरूले छुट्टै ढङ्गले लगाइरहनु भएको छ र यो उहाँहरूको लागि राम्रै पनि होला, तर नेपालको समग्र पर्यटन क्षेत्रमा चाहिँ हाम्रो जुन त्यो कार्यबाट चाहिँ के भयो भनेदेखि अरू अरू गाउँपालिकाहरूले पनि चाहिँ यसरी पर्यटन शुल्कहरू लगाउने क्रम सुरु गर्ने भन्ने कुराहरू पनि समाचारमा आइरहेका छन्। र यसमा चाहिँ के भयो भनेदेखि खुम्बु पासाङ लामो गाउँपालिका लगायत विभिन्न चाहिँ गाउँपालिकाहरूले चाहिँ यसरी पर्यटकहरू एक प्रदेशबाट अर्को प्रदेश, एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायमा प्रवेश गरेकै आधारमा चाहिँ शुल्क लगाउँदाखेरि चाहिँ अब हाम्रो पर्यटकहरूलाई चाहिँ केही झन्झटिलो जस्तो देखिएको र ले हामीले चाहिँ समग्रमा सरकारले चाहिँ ती केन्द्रीय यसरी पर्यटन शुल्क उठाउँदा एकद्वार नीति अपनाउनु पर्ने र हामीले चाहिँ सकेसम्म बरु पर्यटन शुल्क केही वृद्धि गरियोस्, तर केन्द्रले पर्यटन शुल्क उठाएर प्रदेशहरूमा पनि निश्चित रूपमा चाहिँ प्रतिशत जाने गरेर चाहिँ व्यवस्था गरियो भने राम्रो हुन्थ्यो कि। र त्यो विषयमा चाहिँ हामीले यो सबै नेपालको जुन कर नेपालको चाहिँ अर्थ मन्त्रालय, नेपालको पर्यटन मन्त्रालय लगायत विभिन्न ठाउँमा चाहिँ हामीले यस विषयमा चाहिँ लिखित रूपमा नै ज्ञापन पत्र बुझाएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, जस्तो तपाईँको अहिले देशैभर तपाईँको चाहिँ कर आतङ्क चलिरहेछ भन्छन्, सबैतिर कर नै कर बढायो भन्छन्।
हजुर हजुर हजुर
अब कर पनि तपाईँको चाहिँ अलिक करकापै गरेर चाहिँ उठाउनु पर्ने हो विषयवस्तु हो, तर पनि असाध्यै धेरै ठाउँमा चाहिँ करहरू आयो आयो भन्छन्।
हजुर हजुर
तपाईँहरूले पनि यो करले गर्दाखेरि चाहिँ यो अलिकति तपाईँहरूलाई पनि यो समस्या उत्पन्न भयो है।
यो हजुर यो करले गर्दाखेरि हामीलाई केही समस्या उत्पन्न भएको छ। किनभनेदेखि
तर कर तिर्नु त ठिक हो नि, तपाईँहरूलाई केन्द्रबाट हो कि अथवा चाहिँ स्थानीय तहबाट हो?
हजुर
कर उठाउने चाहिँ कुन माध्यम ठिक हो?
हामीले चाहिँ खास गरी यो पर्यटन शुल्क चाहिँ अब यो केन्द्रले नै उठाउँदाखेरि राम्रो होला जस्तो लाग्छ। किनभने अब हामीले केन्द्रबाट नै अब निश्चित ठाउँमा चाहिँ बरु विभिन्न किसिमको चाहिँ हाम्रो चेकपोस्टहरू राखेर भए पनि यो कर केन्द्रमा जम्मा हुने र केन्द्रबाट ती प्रदेशहरूमा टुरिस्ट कति गएको छन् वार्षिक डाटा राखेर त्यसको आधारमा चाहिँ केन्द्र प्रदेशहरूमा पनि प्रदेश र स्थानीय निकायमा पनि यो करहरू चाहिँ भाग लगाएर उहाँहरूले पनि वितरण गर्ने व्यवस्था बनायो भने यो एकदमै राम्रो हुनेछ। र नेपाल सरकारले हुन त नेपाल सरकारले नियम अहिले पछिल्लो नियम अहिले बनाएको छ भन्ने सुन्नमा आएको छ। उहाँहरूको त नयाँ नियमअनुसार चाहिँ हाम्रो केन्द्रमा 50% हो रे, अनि प्रदेशमा 25% अनि स्थानीय निकायमा 25% चाहिँ हामीले पर्यटनबाट आएका शुल्कहरू त्यसरी चाहिँ डिभाइड भएर भाग लगाएर जाने हो चाहिँ व्यवस्था गरेको छ भन्ने सुन्नमा आएको छ। अहिले त्यो खासै कार्यान्वयनमा चाहिँ आएको छ छैन त्यो थाहा भएन, तर यदि त्यो ढङ्गले गयो भने भोलिको दिनमा निश्चित रूपमा चाहिँ हाम्रो यी करका कुराहरू चाहिँ मतलब समाधान हुनेछ। हुन त देश भर्खर सङ्घीयतामा गएको छ, यो सङ्घीयता कार्यान्वयनको क्रममा हो। भोलिका दिनमा यो समस्या समाधान हुन्छ कि भन्ने हाम्रो पनि आशा रहेको छ। किनभने यो समस्या सधैँ समस्याको रूपमा रहिरह्यो भने त हाम्रो देशमा फेरि टुरिज्महरू चाहिँ भोलि चाहिँ चाहे जसरी ढङ्गले बन्न सक्दैनन्। र अर्को कुरा के छ भनेदेखि फेरि अहिले तपाईँको कर सरकार नेपाल सरकारको चाहिँ एउटा कुरो चाहिँ के छ भने हरेक क्षेत्रमा चाहिँ कर मात्र उठाउने भन्ने कुरा भएको छ। हाम्रो टुरिज्म क्षेत्रमा कर उठाउनुपर्छ, हामीले कर तिर्नुपर्छ भन्नेमा हाम्रो विमति होइन, तर बिस्तारै बिस्तारै यो हाम्रो सबै कुराहरू चाहिँ सिस्टममा ल्याएर तपाईँको पर्यटकै पनि त तपाईँको सिस्टममा आएर चाहिँ पर्यटनमा जाने व्यवस्था सरकारले गर्नु पर्यो। कुनै पनि विदेशी पर्यटक आफू खुसी पर्यटक गएको पर्यटकले सरकारलाई ट्याक्स दिनु नपर्ने, उनीहरूले चाहिँ तपाईँको उहाँहरूले चाहिँ निश्चित मतलब एभरेस्टको पर्यटक एभरेस्ट क्षेत्रको भ्रमणमा गयो भने उहाँहरूले त्यो एभरेस्टमा चाहिँ पर्मिट मात्रै बनाएपछि उहाँहरूले सरकारलाई अरू एक्स्ट्रा कर तिर्नु परेन। अब हामी यहाँ लिगल ढङ्गले कानुनी रूपले कम्पनी खोलेका मान्छेहरूले अब सरकारलाई व्यापार व्यवसाय नभए पनि अर्थात् अलिअलि व्यवसाय भए पनि ती सबैको कर तिर्नुपर्ने भयो। र हाम्रो माग के हो भने सरकारले कुनै पनि विदेशी नेपालमा आएपछि एउटा ट्रेकिङ कम्पनीबाट अनिवार्य ढङ्गले चाहिँ जाने व्यवस्था गराउनु पर्यो। हामीले चाहिँ त्यसरी व्यवस्था गऱ्यो भने ती एजेन्सी ट्रेकिङ कम्पनीहरूको पनि व्यापार व्यवसाय बढ्छन्, अनि त्यसो हुँदा फेरि सरकारको राजस्व पनि बढ्छन्। तर त्योतर्फ चाहिँ सरकारको ध्यान गएको छैन र सरकारले चाहिँ खालि ट्रेकिङ कम्पनीहरूबाट ट्याक्स उठाउने कुरो मात्रै छ। तर आफू खुसी पदयात्रामा जाने पर्यटकहरूलाई चाहिँ लिगल ढङ्गले चाहिँ स्थापना भएको अथवा कानुनी रूपमा खोलिएको ट्रेकिङ कम्पनीबाट ट्रेकिङ जाने व्यवस्था गर्नेतर्फ अहिलेसम्म सरकारको पहल भएको छैन। हुन त सरकारले 3000 मिटरदेखि माथि को चाहिँ पदयात्रामा जाँदा अनिवार्य रूपमा गाइड र पोर्टर अनिवार्य गर्ने र कुनै पनि एजेन्सी मार्फत चाहिँ ट्रेकिङ जानुपर्ने भन्ने व्यवस्था राख्न चाहिँ लागि छ भन्ने कुरा अहिले आएको छ। तर अहिले त्यो प्रष्टै ढङ्गले चाहिँ हाम्रो कानुनी रूपमा चाहिँ आइसकेको छैन। र अर्को कुरा चाहिँ के भने अहिले फेरि काठमाडौँ महानगरपालिकाले सम्पूर्ण पर्यटक ट्रेकिङ एजेन्सीहरू, ट्राभल एजेन्सीहरू, त्यसै गरेर ट्राभल एजेन्सीमा पनि इटाको मेम्बर र इटाको मेम्बर नभएको भनेर उहाँले क्याटेगोराइज गर्नुभएको छ दुई भागमा। ट्रेकिङ एजेन्सीहरूलाई वार्षिक 5000 अनि त्यो इटाको मेम्बर नभएकोलाई उहाँहरूले चाहिँ 10,000, अनि त्यसै गरेर फेरि इटाको मेम्बर भएकोलाई 15,000 चाहिँ वार्षिक रूपमा महानगरपालिकाले शुल्क तोकेको छ, महानगरपालिकाको वडा कार्यालयमा दर्ता गर्ने भनेर। फेरि तपाईँको त्यसमा पनि वडा कार्यालयको प्रत्येक वडा कार्यालयको काठमाडौँ जस्तो ठमेलको वडा नम्बर 29 हो, त्यहाँको वडा कार्यालयमा गयो भने अलिक भिन्दै नियम, अनि फेरि यहाँ अरू अरू वडामा गयो भने त्यहाँ उहाँहरूले चाहिँ भिन्दै भिन्दै ढङ्गको नियम हरू राखेका रहेछन्।
यो ठिक हो कि होइन?
त्यसमा चाहिँ अब म भन्दै जान्छु, यसमा चाहिँ के भयो भने उहाँहरूले कोही वडामा भन्छन् जहिलेदेखि अफिस स्थापना भएको छन् त्यो तपाईँको त्यहीदेखिको चाहिँ उहाँहरूले कर चाहिन्छ भन्ने कुरा पनि कोही वडामा भएको रहेछ। तपाईँ कोही वडामा चाहिँ आर्थिक वर्ष 72-73 देखि चाहिन्छ भन्ने कुरा छन्। तपाईँको यो खासै तपाईँको ठिक हो होइन भन्दा पनि कर तिर्नु त राम्रो कुरा हो, तर तपाईँको यो तपाईँको पहिलेदेखि नै तपाईँको जहिलेदेखि कम्पनी स्थापना भएको छ, अब 20 वर्षदेखि पहिलेदेखि कम्पनी स्थापना भएको छ भने त्यो 20 वर्षदेखि पहिलाकोदेखिको त हामीले पैसा तिर्नु त भएन नि। जस्तो हामीले त यो वर्षदेखि नियम बनायो भने यही वर्षदेखिको कर तिर्ने हो, हामीले कर तिर्नुपर्छ, कर तिर्नु हुँदैन भन्ने कुरामा हाम्रो उस होइन। किनभने सरकार, नगरपालिकाहरू, सरकार चल्ने त करैबाट त हो। तर हाम्रो फेरि यो नेपालमा चाहिँ एउटा कुरो के भएन भने हामीले सरकारले कर तिर्नुपर्छ, यी सबै कुराहरू चाहिँ ठिक छ, तर सरकारले हामीले कर तिरे बापत हामीले पाउने सुविधा के? हामी सधैँ कर मात्रै तिरिरहने, सरकारले न त बाटोघाटो राम्रो बनाउँछ, न त चाहिँ देशको विकासमा पैसा खर्च गर्छ, न त हामी पर्यटन व्यवसायहरूलाई भोलि केही सङ्कट पऱ्यो भने चाहिँ सहयोग गर्छ। ती कुराहरू पनि प्रष्ट हुनु पर्यो। हामीले कर तिर्ने हो, हामीले कर तिरेन भने त सरकार चल्दैन, तर कर तिरे बापत हामीले केही कुराहरू पनि पाउनुपर्छ भन्ने पनि हाम्रो एउटा माग रहेको हो। र हामीले चाहिँ सरकारलाई नियमपूर्वक ढङ्गले कर तिर्नुपर्छ, तर कर यो वर्षदेखि तिर्नुपर्छ, मतलब यो वर्षदेखि नियम आएपछि यही वर्षदेखि मात्र कर तिर्नुपर्छ, योभन्दा अगाडिको कर तिर्ने भन्ने कुरा यो संसारमा कहीँ नभएको काम भयो, यो चाहिँ हटाउनुपर्छ भन्ने मेरो माग हो।
हजुर, जस्तो तपाईँको चाहिँ टान विगतको टानको नेतृत्व अलिकति कमजोर हुनुहुन्थ्यो, उहाँको कमजोरीको कारणले गर्दाखेरि बेरोजु फर्च्यौट हुन सकेन।
हजुर
त्यो कारणले trekkers information management system TIMS कार्डको चाहिँ तपाईँको लगभग 40 करोडभन्दा बढी पैसा चाहिँ तपाईँको पर्यटन बोर्डमा थन्किएको छ।
हजुर हजुर
त्यो पैसा कहाँ गर्ने, के गर्ने, कसरी परिचालन गर्ने गराउन, अब 30% टानले पाउने होइन, त्यसपछि तपाईँको 30% चाहिँ नेपाल टुरिज्म बोर्डले चलाउने पर्यटन प्रवर्धनका लागि, अर्को 30% चाहिँ टान र तपाईँको चाहिँ टुरिज्म बोर्डको जोइन्ट भेन्चरमा चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, 10% मजदुरलाई दिने भन्ने खालको कुराहरू थियो।
हजुर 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 हजुर।
त्यो टिम्स कार्डको पैसा पनि अड्केको अड्के भयो। यसले गर्दा टान त निकै ठुलो समस्यामा छैन आर्थिक रूपले त।
टान आर्थिक रूपले भन्दा पनि हामीले जुन ढङ्गले टिम्स भनेको ट्रेकर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर जुन हामीले लागू गरेको थियौँ, त्यो चाहिँ तपाईँको खास गरी हामीले कुनै पनि विदेशी नेपालमा आएपछि अनिवार्य ढङ्गले एउटा ट्रेकिङ एजेन्सीबाट एउटा गाइड अर्थात् पोर्टर लिएर जाने भनेर हामीले विगत चाहिँ 8-10 वर्षदेखि टिम्स कार्ड कार्यान्वयनमा ल्याएका छौँ। र यसमा चाहिँ हामीले यो विभिन्न किसिमका चाहिँ बेला बखतमा चाहिँ यो टिम सम्बन्ध पनि विभिन्न एमओयुहरू नेपाल टुरिज्म बोर्ड मार्फत हुँदै भएको पनि रहेछन् र यो नेपालको राजपत्रमा पनि प्रकाशित भएर 2067 साल भाद्र कति गते हो त्यो तपाईँको राजपत्रमा पनि प्रकाशित भएर यो हामीले कार्यान्वयनमा ल्याएका हौँ। र त्यसमा तपाईँको के भयो भनेदेखि हामीले यो टिम्स मार्फत यो पछिल्लो सम्झौतामा टिम्स मार्फत उठेको हामीले टिम्स भनेर दुई हरियो र निलो दुई थरीको कार्ड बेच्छौँ। हरियो कार्ड हामीले यो ग्रुपमा एजेन्सी मार्फत पदयात्रामा जानेहरूको लागि भनेर टिम्स बेच्छौँ। त्यसको लागि हामीले एजेन्सी मार्फत जाँदाखेरि $10, पहिले $10 भन्थ्यो, पछि यसलाई चाहिँ 1000 रुपियाँको दरले लिन थालेको छ। त्यसै गरेर चाहिँ अब चाहिँ निलो रङको चाहिँ एफआइटी भन्छौँ, त्यो जुन आफू खुसी पदयात्रामा जाने जसले गाइड पोर्टर लान पाउँदैनन् त्यो उहाँहरूले त्यसरी चाहिँ दुई थरीको कार्ड र त्यसमा पनि दुई थरीमा हामीले एजेन्सीबाट जाने कार्ड सबै हाम्रो पर्यटन को यो जुन हाम्रो ट्रेकिङ एजेन्सिज एसोसिएसन टानबाट चाहिँ हामीले एजेन्सीहरूलाई वितरण गर्ने गर्छ भने हाम्रो चाहिँ एफआइटीमा जाने जुन विदेशीहरू हुन्छन् उहाँहरूको चाहिँ त्यो टिम्स कार्ड हाम्रो नेपाल पर्यटन बोर्डबाट चाहिँ बिक्री वितरण गर्ने गरेको छ उहाँहरू र त्यो चाहिँ हामीले विदेशीहरूसँग एफआइटीमा जानेहरूको लागि चाहिँ $20 लिने गरेको छ। र तपाईँको यो त्यहाँ पछिल्लो एमओयुमा चाहिँ के व्यवस्था छ भने समग्रमा चाहिँ टानबाट चाहिँ एजेन्सी मार्फत हुँदै गरेको मार्फत चाहिँ जारी गरेको टिम्स कार्ड र हामीले चाहिँ एफआइटीबाट गएको सबै चाहिँ विदेशीहरूको जुन एफआइटीको टिम्स कार्डकोबाट आएको पैसा सबै जम्मा गरेर त्यो पैसाबाट तपाईँको सबै पैसाबाट चाहिँ तपाईँको जम्मा मतलब हिसाब एकमुष्ट गर्ने अनि त्यहाँबाट अब हामीले टानले 30%, नेपाल पर्यटन बोर्डले 30% र हामीले जोइन्ट फन्ड भनेर हामीले टान र नेपाल पर्यटन बोर्ड मार्फत चाहिँ हामीले 30% गरेर खर्च गर्ने र त्यसै गरेर 10% चाहिँ हाम्रो चाहिँ यो बिमा मजदुरहरूको लागि जुन पदयात्रामा जाँदाखेरि कोही मजदुरहरूलाई चाहिँ कुनै चाहिँ दुर्घटना भएमा त्यो दुर्घटना भएमा मरेको भए उहाँलाई 2,50,000, उहाँहरूको मेडिकल भए मेडिकलको बिल अनुसार र त्यसै गरेर चाहिँ उहाँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ गाइड पोर्टर बिरामी भयो रेस्क्यु गर्नुपर्ने छ भने त्यो रेस्क्युको हेलीको बिल बापत चाहिँ हामीले पैसा भुक्तान गर्ने दिने गरेका थियौँ। र यो सम्बन्धमा चाहिँ तपाईँको विगत यो अघिल्लोभन्दा पनि त्योभन्दा पनि अघिल्लो कार्यकालमा चाहिँ हाम्रो टानको जुन टिम्सको फन्डबाट आएको पैसाहरू जुन जे उहाँहरूले जे जे पैसाहरू ल्याउनु भएको थियो त्यो पैसाहरूको चाहिँ कहाँ युज भयो भन्ने बारेमा उहाँहरूले बिल दिन नसक्दाखेरि, त्यसको हिसाब नेपाल पर्यटन बोर्डमा बुझाउन नसक्दाखेरि तपाईँको त्यहाँ बेरोजु रहन गएको रहेछ। र त्यही बेरोजुलाई आधार बनाएर आज हामीले 3-4 वर्ष, लगभग 4 वर्षदेखिको टिम्स बापतको पैसा जुन ढङ्गले पाउनुपर्ने हो त्यो ढङ्गले अहिलेसम्म हामीले पाएका छैनौँ। र त्यो त्यसरी नपाउँदाखेरि हामीले पर्यटन प्रवर्धन अनि पर्यटन क्षेत्रको विकासमा खर्च गर्ने तपाईँको हामीले अनुमानित भएअनुसार टानले पाउनुपर्ने चाहिँ 40 देखि 60 करोडको रकम चाहिँ अहिले हाम्रो नेपाल टुरिज्म बोर्डमा थन्किएर बसेको छ। र त्यो रकम निकासा गर्नेतर्फ पनि अझै पनि कुनै चाहिँ पहल भएको छैन। र हामीलाई जहाँसम्म लाग्छ उहाँहरूले हामीले सोद्धाखेरि जहिले पनि अब 1 महिना 2 महिना बरे भोलि भन्दा भन्दै अहिलेसम्म झुल्याइराख्नु भएको छ। र हामी पनि त्यो बेरोजु चाहिँ तपाईँको सकेसम्म छिटो चाहिँ टुङ्ग्याउनेतर्फ चाहिँ हामीले आन्तरिक रूपमा कार्यहरू भइरहेको छ, हाम्रो आन्तरिक लेखा परीक्षणहरू भइरहेको छ। त्यसो भएको हुँदाखेरि हामी पनि सकेसम्म छिटो ढङ्गले त्यो रकम निकासा गरेर पर्यटन क्षेत्रको विकासमा खर्च गर्ने तयारीमा छौँ।
अब टानले के के खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दैछ जसले पर्यटन क्षेत्रको प्रवर्धनमा टेवा पुगोस्?
हाम्रो टान समग्र रूपमा नेपालको पर्यटन चाहिँ व्यवसायहरूको चाहिँ एउटा साझा संस्था हो, छाता सङ्गठन। र हाम्रो टानले चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरो नेपालको यो पर्यटन क्षेत्रको नीति निर्माण चाहिँ सबैभन्दा चाहिँ एउटा राम्रो भएन भने यो नेपालको पर्यटक क्षेत्रको विकास भने जस्तो ढङ्गले विकास गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला सरकारले चाहिँ यो नेपालको पर्यटन क्षेत्रको नीति निर्माणमा चाहिँ केही चाहिँ सुधार हुनुपर्छ, केही चाहिँ संशोधन हुनुपर्छ भनेर हामीले लेखेर उहाँहरूलाई बुझाएको छौँ। र सम्भवतः यो नेपालको समग्र देशकै चाहिँ सम्पूर्ण कानुनहरू चाहिँ यो असोजको 3 गतेसम्म चाहिँ बनिसक्नुपर्छ। र त्यो अहिले चाहिँ हाम्रो नेपालको पर्यटन नियमावली लगायत अन्य नेपालको चाहिँ कानुनहरू पनि संशोधनको क्रममा रहेको भन्ने कुरा हामीले पनि जानकारीमा पाएका छौँ। र अहिलेको जुन यो नयाँ पर्यटन जुन नियमावली देशको नीति बनाउन त्यो मा चाहिँ पर्यटन नियमावली पनि संशोधनको क्रममा रहेको छ। र त्यसमा चाहिँ हाम्रोमा एउटा ट्रेकिङ कुनै पनि विदेशी नेपाल आएपछि 3000 मिटरभन्दा माथि चाहिँ पदयात्रामा जानु पर्यो भने चाहिँ अनिवार्य ढङ्गले एजेन्सी जोइन गरेर चाहिँ कुनै पनि गाइड अर्थात् पोर्टर लगेर जानुपर्छ भन्ने कुरामा हामी त्यो कुरामा हामीले उहाँहरूले पटक पटक यो संशोधनको क्रममा राखिदिनु भनेर हामीले राखिदिएको छौँ र यसमा उहाँहरू पनि सकारात्मक रहनुभएको छ। दोस्रो कुरा के भने हामी चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ विभिन्न किसिमको देशहरूमा चाहिँ हाम्रोमा चाहिँ विभिन्न चाहिँ सेल्स मिसन अनि फेयरहरू, ट्राभल फेयरहरूमा चाहिँ हामी भाग लिने क्रममा छौँ। र हाम्रोमा अहिले चाहिँ अस्ट्रेलियाको एउटा प्रोग्राम रहेको छ। त्यसै गरेर हाम्रो अस्ट्रियाको पनि छ। अस्ट्रिया भन्ने जुन युरोपको एउटा देश छ, त्यहाँ पनि हाम्रो चाहिँ यो अक्टोबरतिर चाहिँ हाम्रो त्यहाँ ट्राभल फेयर छ, त्यहाँ पनि हामीले भाग लिन्छौँ। त्यसै गरी यो अक्टोबरतिर हाम्रो क्यानाडाको मोन्ट्रियलमा पनि एउटा ट्राभल फेयर हुन गइरहेको छ र त्यहाँ पनि हाम्रो चाहिँ हामीले भाग लिनको लागि कुराकानी भइरहेको छ। त्यसै गरी यो जापानमा चाहिँ यही चाहिँ सेप्टेम्बरको चाहिँ 25, यो अगस्तको चाहिँ 25-26 चाहिँ हाम्रो नेपाल फेस्टिभल हुँदैछ। यो नेपाल फेस्टिभल जापान र नेपाल एनआरएन जापानको चाहिँ कोअर्डिनेसनमा चाहिँ त्यहाँ प्रोग्राम हुन गइरहेको छ। त्यहाँ पनि हाम्रो केही ट्रेकिङ एजेन्सीहरू चाहिँ तपाईँको नेपालको तर्फबाट चाहिँ भाग लिने क्रममा गइरहेको छ। र त्यसै गरेर हामीले यो तपाईँको हामीले चाहिँ पदमार्गहरू विशेष गरेर चाहिँ नेपालको केही पदमार्गहरू जस्तो सगरमाथा क्षेत्र, अन्नपूर्ण क्षेत्र अनि त्यसै लाङटाङ क्षेत्रमा त्यहाँ अत्याधिक पर्यटकहरू जान्छन्। तर नेपालका जो त्यस्ता क्षेत्र छन् जुन क्षेत्र एभरेस्टभन्दा पनि राम्रा, जुन क्षेत्र चाहिँ तपाईँको लाङटाङभन्दा पनि राम्रा, विभिन्न किसिमको चाहिँ पदयात्राको दृष्टिकोणले चाहिँ एउटा मनोरम रहेका ठाउँहरू रहेको छन्। जस्तै हाम्रो यो चाहिँ भोजपुरमा चाहिँ यो तपाईँको मुन्दुम ट्रेल भनेर हिजो आज भर्खर चाहिँ कुरा आएको छ ती अब। अनि लोयर एभरेस्टका चाहिँ पिके क्षेत्र, त्यसै गरेर चाहिँ यो हाम्रो अहिले पश्चिममा गुरिल्ला ट्रेल बनेका छन्, त्यस्तै नेपालकै पश्चिममा रारा रहेको छ। त्यसै गरी नेपालको ताप्लेजुङ क्षेत्रको चाहिँ तपाईँको त्यहाँ ताप्लेजुङ क्षेत्रमा पाथिबारा, त्यसै गरेर चाहिँ त्यहाँ इलामका चाहिँ माईपोखरी, कन्यामाई लगायत विभिन्न चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ रहेका क्षेत्रहरू रहेका छन् र ती क्षेत्रहरू भविष्यमा एउटा पर्यटकको लागि एउटा राम्रो सम्भावना रहेका चाहिँ ठाउँहरू रहेका छन्। ती ठाउँहरूको विकासमा चाहिँ हामी चाहिँ विभिन्न किसिमका परियोजना प्रस्तावहरू चाहिँ हामीले नेपाल सरकारका विभिन्न निकायहरूमा पेश गरेका छौँ। त्यसै गरेर हामीले चाहिँ विभिन्न किसिमको चाहिँ यो विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि हामीले त्यहाँको पद मार्गहरूको विकासमा चाहिँ विभिन्न प्रस्तावहरू हामीले पेश गरेका छौँ र यही कामहरू चाहिँ हामी टानले चाहिँ गरिरहेका छौँ।
तपाईँ आफै चाहिँ कतिको भ्रमण गर्ने हुन्छ?
हजुर, हामी आफै चाहिँ किनभने हामी काठमाडौँ भ्रमण चाहिँ हामी अब गरिरहन्छौँ पटक पटक। कहिलेकाहीँ हामी चाहिँ अलिक टाइम भयो भने ट्रेकिङतिर पनि जान्छौँ र धेरै जस्तो काम चाहिँ हामी चाहिँ काठमाडौँमा नै बस्नुपर्ने भएको हुँदाखेरि चाहिँ बाहिर जाने चाहिँ अलिकति फुर्सद नमिल्ने भएको कारणले फुर्सद मिल्यो भने हामी चाहिँ कहिलेकाहीँ ट्रेकिङमा पनि जान्छौँ।
हजुर।
किनभने ट्रेकिङ जाँदा धेरै रमाइलो पनि हुन्छ, किनभने हामी अलिकति स्वास्थ्यको दृष्टिकोणले पनि ट्रेकिङ गर्नु अलिक उपयुक्त नै मानिन्छ। त्यसो भएको हुँदाखेरि हजुर,
नेपालको तपाईँले सबै जिल्ला पुग्नुभयो कि भएन?
मैले नेपालको सबै जिल्ला चाहिँ पुगेको छैन। धेरै जस्तो हामी खासै ठ्याक्कै गरेर यतिवटा जिल्ला त भन्न सक्दैन, तर लगभग हामीले 30-40 वटा जिल्लाको भ्रमण चाहिँ गरेका छौँ मैले।
हजुर, कतिवटा जिल्ला पुग्नुभयो? त्यो मध्येमा सबैभन्दा राम्रो अथवा चाहिँ अलि विशेष तपाईँलाई कुन लाग्यो?
हाम्रोमा सबैभन्दा राम्रो त अब हामीले नेपाल संसारमै पनि अलिकति राम्रो भएर रहेको ठाउँ हाम्रो एभरेस्ट क्षेत्र नै हो। त्यसो भएर मलाई एभरेस्ट क्षेत्र अलिक धेरै नै भ्रमण गर्नको लागि अलिक गइरहन्छु भनौँ न।
हजुर हजुर। जस्तो अहिले हामीले पर्यटनको कुराहरू आन्तरिक पर्यटनको चाहिँ बहाव कतिको देख्नुहुन्छ तपाईँ?
यो 2-4 वर्ष भयो पछिल्लो अवस्थामा नेपालको चाहिँ गोरेपानी अनि त्यसै गरेर यो कालिन्चोक भनेर हाम्रो दोलखा जिल्लामा रहेको छ। त्यसै गरेर चाहिँ यो हाम्रो चितवन राष्ट्रिय नेसनल पार्क लगायतका क्षेत्रहरूमा आन्तरिक पर्यटकहरूको सङ्ख्या बढ्न थालेको छ र हामीले यसरी चाहिँ अझ हेर्ने अझ चाहिँ राम्रो ढङ्गले चाहिँ अध्ययन गर्ने हो भने धेरै जस्तो विदेशीहरूले भन्दा पनि होटेलहरूमा गएर खर्च गर्ने क्रम नेपालीहरूको अलि केही बढ्दो रूपमा देखिन आएको छ पछिल्लो वर्षहरूमा।
हजुर हजुर। नेपालको तपाईँले अघि पनि भन्नुभयो होइन डेस्टिनेसनहरूको बारेमा, त्यसको डेस्टिनेसनको बारेमा थप भनिदिनुहोस् न, के छ त्यसको चाहिँ विशेष आकर्षणहरू, त्यहाँ किन जाने, के छ त्यहाँ होइन?
हजुर हजुर। नेपालमा धेरै जस्तो आउने मान्छेहरू खासै एभरेस्ट जस्तो एभरेस्ट क्षेत्रमा जानु पऱ्यो भने एभरेस्ट हेर्न जाने हो, धेरै जस्तो एभरेस्ट नै एकचोटि हेरौँ भने हो।
हजुर।
किनभने त्यहाँ चाहिँ यो पदयात्रा एउटा चाहिँ मान्छेहरूले अलिकति स्वास्थ्यको ढङ्गले एउटा पदयात्रा पनि महत्त्वपूर्ण भयो। अनि दोस्रो कुरा चाहिँ धेरै जस्तो मान्छेहरू एभरेस्ट हेर्न जाने, जस्तो अब हामी गोरेपानी जान्छौँ अनि त्यहाँ जाँदाखेरि धेरै जस्तो अब पदयात्राको दृष्टिकोणले एउटा कुरो भयो अब हामीलाई, किनभने बेला बेलामा यसरी हिँडिरहँदाखेरि स्वास्थ्य पनि राम्रो हुने भयो। दोस्रो कुरो चाहिँ के हो भने त्यहाँ पनि माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिमालहरू चाहिँ गोरेपानी पुनः हिलबाट राम्रो देखिने भएकोले धेरै जस्तो मान्छेहरू गोरेपानी पुनः हिल जान्छन्। अनि त्यसै गरेर र चितवनमा जाने भन्ने कुरा त्यो पनि तपाईँको चितवनमा जाँदाखेरि त्यहाँतिर चाहिँ तपाईँको नेपालको चाहिँ विभिन्न किसिमका चाहिँ जङ्गली जनावरहरू देख्न पाइने अनि तपाईँको त्यहाँ पनि अलिकति फेरि त्यो पनि स्वास्थ्यको ढङ्गले त्यो ठाउँ पनि अलिक राम्रो नै रहेको छ। त्यहाँ के के पदयात्राहरू पनि हुन्छन् छोटो अवधिमा, त्यहाँ धेरै त्यो चितवनसम्म गएर आउनको लागि त्यति धेरै खर्चिलो पनि छैन। त्यसो भएको हुँदाखेरि जाने हो। त्यसो भएको हुँदाखेरि धेरै जस्तो नेपालमा आउने मान्छेहरू अब मैले देखेको कुरो दुईवटा कुरो चाहिँ तपाईँको किन भनेदेखि महत्त्वपूर्ण देखिन्छ। र अर्को कुरो चाहिँ के भने कतिपय विदेशीहरू नेपालमा आउने चाहिँ अब धर्म नेपाल चाहिँ नेपालमा चाहिँ तपाईँको यो धर्म सांस्कृतिक लगायत अन्य विविध किसिमको चाहिँ कुराहरूको अध्ययन गर्नको लागि पनि विदेशीहरू नेपालमा आउने गरेको छ पछिल्लो अवस्थामा।
जस्तो तपाईँको पर्यटनको हाम्रो नेपालमा धेरै कुराहरू भइरहन्छ होइन, होमस्टेको प्रवर्धन गरौँ, यो गरौँ, त्यो गरौँ, विभिन्न खालका कार्यक्रमहरू सञ्चालन हुन्छ, सङ्घ संस्थाहरू पनि त्यस्तै गरेर सक्रिय छन्।
हजुर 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 हजुर
तर तपाईँको चाहिँ होमस्टे कारण चाहिँ रेस्टुरेन्टहरूको होटलहरूको चाहिँ बिजनेस घट्यो, जुन रेस्टुरेन्ट र होटलहरूले चाहिँ तपाईँको ट्याक्स तिर्छन्, होमस्टेले त ट्याक्स तिर्दैन भन्ने खालको कुरा छ।
हजुर
अब सरकारको पनि तपाईँको चाहिँ भिजन 2020लाई आधार मान्ने हो भने त अब दिनमा तपाईँको चाहिँ 1000 पर्यटकै आयो भने ठाउँै छैन, तारे होटलहरूको सङ्ख्या कम छ।
हजुर।
यस्तो अवस्थामा समस्या त धेरै छ नि होइन?
हाम्रो नेपालको पर्यटन क्षेत्रमा समस्याहरू धेरै छन्। ती समस्याहरू समाधान गर्ने भनेर चाहिँ तपाईँको धेरै यहाँ सरकारको चाहिँ तपाईँको मन्त्रालय, त्यसै गरेर चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्। हाम्रो ट्रेकिङहरूको पर्वतीय पदयात्राको लागि भनेर चाहिँ हाम्रो trekking agency association of Nepal तानले पनि काम गर्छ। त्यसै गरी माउन्टेनियरिङको लागि भनेर हाम्रो नेपाल पर्वतारोहण सङ्घ एनएमएले पनि काम गर्छ। त्यसै गरेर हाम्रो चाहिँ ट्राभलहरूको एजेन्सी हाम्रो चाहिँ नाटा रहेको छ। त्यसै गरेर हाम्रो चाहिँ विभिन्न किसिमको सङ्घ संस्थाहरू रहेको छन्। ती सबै सङ्घ संस्थाहरूको मेन उद्देश्य भनेको नेपालमा पर्यटनको विकास गराउने हो। तर पनि तपाईँको यहाँ धेरै किसिमको चाहिँ सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरू अब नेपाल भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ अब फेरि तपाईँको मन्त्रालय हो। किनभने मन्त्रालयले देशमा राम्रो किसिमको चाहिँ पर्यटन व्यवसायको लागि सुहाउँदो किसिमको उनीहरूको लागि चाहिँ राम्रो ढङ्गले नीति नियम ल्याइदिएनन् भने तपाईँको हामी पर्यटन व्यवसायहरूले मात्रै भनेर यो देशको विकास मतलब यो देशमा चाहिँ पर्यटनहरूको चाहिँ विकास हुँदैन।
किनभने अहिले सरकारले पछिल्लो अवस्थामा तपाईँको सबै ट्रेकिङहरू एजेन्सीहरू अनिवार्य रूपमा भ्याटमा दर्ता गराउने भन्ने कुरा आएको छ। यो भ्याटमा दर्ता गराउनु कुराले चाहिँ तपाईँको के भएको छ भनेदेखि अब तपाईँको अहिले तपाईँको पर्यटन जस्तो हाम्रो नेपालमा आउने पर्यटकहरूको जुन लाग्ने शुल्कमाथि हामीले 13% जोड्नुपर्ने अवस्था आएको छ। र यसरी चाहिँ हामीले नेपालमा आउने पर्यटकहरूमाथि 13% भ्याट लाउँदाखेरि उहाँहरूको प्याकेज शुल्क महँगो हुन जान्छ। त्यसै त नेपालमा आउने हवाई टिकट एकदमै महँगो रहेको छ भने त्यही माथि पनि त्यो प्याकेज शुल्क जोड्दाखेरि उहाँहरूको चाहिँ प्याकेज एकदमै महँगो हुन्छ र त्यो नेपालमा आउने टुरिस्ट पर्यटक नेपालमा नआएर अन्यत्रतर्फ डाइभर्ट हुन्छ कि भन्ने हामीमा चाहिँ एउटा चिन्ता पनि रहेको छ। तपाईँको जस्तो युरोपको मिलानबाट काठमाडौँ आउनको लागि अब सेप्टेम्बरको लागि $1100-1200 चाहिँ हवाई टिकट मात्र लाग्छ। तपाईँको युरोपको चाहिँ युरोपको मिलानबाट मिलान अर्थात् कुनै पनि सहरबाट काठमाडौँ आउने त्यति शुल्क लाग्छ भने तपाईँको युरोपको कुनै पनि सहरबाट थाइल्यान्डको राजधानी ब्याङ्ककमा आउन जान तपाईँको 600 रुपियाँ टिकट लाग्छ। तपाईँको हेर्नुहोस्, त्यो माथि 400 रुपियाँमा तपाईँको खाएर त्यहाँको भिजिट गरेर पनि जान सक्छन्। नेपालमा आउने प्लेन भाडाले मात्र तपाईँको युरोप तपाईँको ब्याङ्ककमा गएर थाइल्यान्डमा गएर त्यहाँ सबै खाएर फेरि फर्कन पुग्छ। हाम्रोमा फेरि नेपालमा आएर जो प्लेन टिकटमाथि पनि हामीले त यहाँ एभरेस्ट जानु पऱ्यो भने फेरि तपाईँको त 1200-1500 थप्नुपर्ने हुन्छ। बा जस्तो हजार थप्नु पऱ्यो भने फेरि त्यसलाई तपाईँ चाहिँ 13% जोड्दाखेरि 1130 पुग्छ तपाईँको हेर्नुहोस्, $30 पुग्छ।
$1130।
यसरी गर्दाखेरि नेपालमा आउने जाने शुल्क ट्रेकिङ समेत गरेर जाने शुल्क तपाईँको पर्ने भयो तपाईँको 2200-2300। अब यो तपाईँको थाइल्यान्डमा गएर आउने जाने शुल्क पर्ने भयो 1000 खाएर फर्किने शुल्क हुन गयो 1000 जति। तपाईँ यसो ढङ्गले त्यस्तो भएपछि तपाईँको मेरो विचारमा के हो भने भोलि ती नेपालमा आउने टुरिस्टहरू किनभने खोज्न त जो पनि मान्छे सस्तै खोज्छन्। अब विदेशीहरूको एउटा कुरो चाहिँ के छ भने अहिले तपाईँको पछिल्लो अवस्थामा विदेशीहरूको थोरै पैसाले धेरै इन्जोय गर्ने भने उनीहरूको धेरै जस्तोको देखिएको छ। अब केही धनी मानिहाल त पैसा तिर्छन्, त्यति वास्ता गर्दैनन्, तर धेरै जस्तो टुरिस्टहरू तपाईँको भोलि यहाँ नेपालको प्याकेज महँगो हुँदाखेरि उहाँहरू अन्यत्र चाहिँ डाइभर्ट हुने सम्भावना पनि रहेको छ। त्यसो भएको त्यो पनि एउटा कुरा भयो। अर्को कुरो चाहिँ सरकारले यो भिजन 2020 मा 20 लाख पर्यटक नै भित्राउने हो भने अहिले चाहिँ यो भ्याट कार्डको भ्याट ट्याक्सको कुरा चाहिँ हामीले ट्याक्स त तिरि नै रहेको छौँ सरकारलाई, तर यो भ्याट 13% भ्याटको कुरा चाहिँ भिजन 2020 पछि लगाइदियो भने अझ अलि राम्रो हुन्थ्यो। त्यो तपाईँको अहिले नेपालको टुरिज्मको अवस्था त्यति राम्रो ढङ्गले विकास भइसकेको पनि होइन।
हजुर।
तपाईँको हिजो तपाईँको जुन ढङ्गले पर्यटकहरू आउँथ्यो, तपाईँको हिजो फेक रिस्कको कुरा उठाए, हिजो कहिले तपाईँको के के कुरा हिजो भुइँचालोपछि पनि हाम्रो जुन विनाशकारी भुइँचालोपछि भूकम्प गयो नि, त्यो पछि पनि त हाम्रो पर्यटन क्षेत्र त खस्केको हो। र हामीले जुन ढङ्गले पर्यटनको हजुर हजुर हजुर
आङपेम्बाजी, हामी फेक रेस्क्यु, मजदुरका समस्याहरू र पर्यटनका तपाईँको चाहिँ पूर्वाधार विकासका कुराहरू हामी विश्रामपछि छलफल गर्ने नै छौँ।
हजुर हजुर हजुर
हामी अहिले ब्रेकतिर लाग्दैछौँ।
हजुर
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ आङ पेम्बा शेर्पासँग। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो विश्रामको। हामीसँगै रहनुहोला।
टानको चाहिँ टिम्स कार्ड जुन उहाँले जुन जसको ग्रुपमा गयो त्यो टिम्स कार्ड युज गरे बापत अनि त्यसको चाहिँ त्यो ग्रुपमा गएको पोटर बिरामी अर्थात् गाइड बिरामी भएर मऱ्यो अर्थात् के भयो भने हामी मऱ्यो भने हामीले 2,50,000 दिने हाम्रो टानको नियम छ। त्यो चाहिँ टिम्सकै त्यो जोइन्ट फन्डको भन्दा पनि हाम्रो त्यो 10% मजदुरको कोष छ नि, त्यो मजदुरको पैसाबाट हामीले 2,50,000 दिने नियम थियो। र अर्को कुरा के छ भने बिरामी भयो भने चाहिँ हामीले मेडिकल बापत उहाँहरूको खर्च भएको बिल बापतको पैसा दिने र हेली इन्सुरेन्स गर्नु पऱ्यो भने हेलीको चाहिँ बिल बापतको पैसा दिने नियम थियो। तर पछिल्लो अवस्थामा अहिले तपाईँको चाहिँ फेरि तपाईँको 10 लाख भएपछि चाहिँ हामीले टानले चाहिँ 5 लाख दिने भनेर कुरा आएको छ, हाम्रो कुरा भएको छ। तर त्योभन्दा बापतभन्दा बढी पैसा सम्बन्धित एजेन्सीले ट्रेकिङ गाइड पोर्टरहरूको चाहिँ बिमा गरेको छ भने बिमाबाट कभर हुने भयो, होइन भने उहाँहरूले प्राइभेट रूपमा चाहिँ त्यो पैसा दिनुपर्छ भन्ने कुरा आएको छ। तर तपाईँको नेपाल सरकारको कानुनमा नै यो कुरा चाहिँ नलेखिएको हुँदा इन्सुरेन्स सम्बन्धी कुरा पर्यटन नियमावली पनि प्रष्ट ढङ्गले नआएको हुँदा तपाईँको नआएको हुँदा चाहिँ तपाईँको अलिकति हामीले समस्या भएको छ। भोलि मुद्दा नै लड्नुपर्ने अवस्था आयो भने यी हाम्रो पर्यटन बोर्ड अनि हाम्रो टान अनि मजदुर युनियन बिच जुन किसिमको सम्झौता भएको थियो त्यो सम्झौताले कानुनको रूप लिन सक्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुँदाखेरि सरकारले चाहिँ एउटा पर्यटन नियमावली संशोधन गरेर कुनै पनि मजदुर बिरामी मतलब कुनै मजदुर मर्यो बिरामी भयो अर्थात् रेस्क्यु गर्नु पऱ्यो भने यसरी पैसा दिने भन्ने व्यवस्था चाहिँ पर्यटन नियमावलीमै प्रष्ट ढङ्गले लेखिदियो भने यो चाहिँ अलि राम्रो हुनेछ। किनभने भोलिको दिनमा हामीले चाहिँ कुनै पनि केही गाइड पोर्टरहरू मर्यो भने हामीले चाहिँ सिधै रूपमा चाहिँ पैसा दिन सक्ने भयो। होइन भने अन्यथा मुद्दा मामिलामा जानुपर्ने र लम्बा चौडा चाहिँ समस्याहरू आउने र भनेको जस्तो ढङ्गले पनि पैसाहरू चाहिँ नपाउने अवस्था देखिन्छ। र अर्को कुरा ज्यालाको कुरा भन्ने हो भने ज्यालाको कुरामा हामीले सामान्यतया 1200 1500 भन्ने कुराहरू हाम्रो यो हाम्रो पर्यटन नियमावलीमा गाइडलाई 1500 अनि त्यस्तै गाइडलाई 1200 छन् जुन केही देखाएको छु मैले, प्रष्टै त होइन तर मैले त्यति समथिङ देखाएको छु। तर यो हजुर न्यूनतम पारिश्रमिक, तर अहिलेको यो जुन पछिल्लो अवस्थामा तपाईँको हरेक क्षेत्रमा हरेक किसिमको चाहिँ मूल्य चाहिँ अत्याधिक ढङ्गले चाहिँ वृद्धि भइरहेको छ।
न्यूनतम पारिश्रमिक।
त्यसो भएको हुँदाखेरि यो चाहिँ अलिकति कम नै भयो। हामीले सम्भव भएसम्म चाहिँ यसलाई चाहिँ अलिकति केही पर्सेन्ट बढाउनुपर्छ भन्ने कुरा पनि हामीले हाम्रो पनि माग हो। र हिजै हाम्रा मजदुर साथीहरूले पनि विभिन्न किसिमका चाहिँ मागहरूसहित उहाँहरूले चाहिँ 39% चाहिँ हाम्रो चाहिँ ज्याला वृद्धि गराउनुपर्छ भन्ने कुरा आएको छ। र यो कुरामा हाम्रो पनि सहमति रहेको छ। किनभने हामीले भनेको यो यी भनेको पैसा, यी ज्याला बढाउने भन्ने पैसा भनेको हाम्रै मजदुर दाजु, हाम्रै मजदुर हुने, हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पाउने पैसा हुन्। यसमा चाहिँ हामीले पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरामा हाम्रो पनि माग रहेको छ। तर यो कुरा चाहिँ हामीले यसरी भन्ने कुरा फरक हो। तर सरकारले नीति नियममा नै चाहिँ राखिदिएनन् भने तपाईँको भोलि यो कुरोले चाहिँ कानुनी रूप लिन सक्दैनन्। जस्तो र एउटा कुरो चाहिँ के हुँदो रहेछ भने जस्तो मान्छेहरूको रोजीरोटीको कुराहरू हुन्छन्। अब कतिपय नेपालमा बेरोजगारको समस्या पनि ठुलो छ। अब ट्रेकिङ जाँदाखेरि तपाईँको ल तपाईँ ल 800 तलब दिन्छु, ल तपाईँ हिँड्नुहोस् भन्दा पनि कोही मान्छे हुन्छ भन्छन्, तपाईँको हजारै दिन्छु भन्दा पनि हुन्छ भन्छन्। अब अझ यहाँ तपाईँको ठुल्ठुलो एजेन्सीका मान्छे, केही कम्पनीका मान्छे 500मा काम गर्ने पनि देखियो। कमिसनको हिसाबले उहाँहरूले कमिसन दियो भने त्यो बस्ने, नभए अरू पैसा त तपाईँको ती खाना पनि नपुग्ने जस्तो पनि देखिन्छन्। अझैसम्म मैले केही कम्पनीका चाहिँ मजदुरहरू जो हिमाल चढ्नको लागि क्याम्प टु क्याम्पतिर जाने मान्छेहरूले त्यही कमिसन दिने आशाले तपाईँको अझैसम्म पनि 500-500सम्म झ्यालामा दैनिक रूपमा काम गर्ने मान्छे पनि मैले देखेको छु। त्यसो भएको हुँदाखेरि नेपाल सरकारले पनि तपाईँको यो समयको माग अनुसार तपाईँको पोर्टरको ज्याला यति यति मिटरदेखि माथि जाँदा यति, चाहिँ गाइडको ज्याला यति भनेर प्रष्टै ढङ्गले तोकिदियो भने भोलिका दिनमा चाहिँ हामीले पनि काम गर्न सजिलो हुन्छ भन्ने कुरा मेरो हो।
आङपेम्बाजी, अब मलाई यो बताइदिनुहोस् कि तपाईँ जस्तो भूकम्पपछि तपाईँको चाहिँ पर्यटन पूर्वाधारहरू ध्वस्त भएका छन्, ट्रेकिङ ट्रेलहरू पनि त्यसै गरी बिग्रिएका छन् होइन?
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ अब अहिले त पहाडमा उच्च हिमाली भेगमा सबैतिर सडक सञ्जालले छुएको छ, यसको असरहरू के छ, कस्तो छ, पूर्वाधार विकासको कामहरू के भइरहेछ?
हजुर हजुर। हाम्रोमा चाहिँ एउटा पूर्वाधार विकास चाहिँ हामीले खासै यो नेपालको पर्यटन क्षेत्र चाहिँ समग्र नेपालको पर्यटन क्षेत्र पनि भगवान्कै भरमा चलेको हो।
भगवान भरोसा नै छ।
भगवान भरोसा भनेको नेपालमा हिमाल छन्, ती हिमाल हेर्नुपर्छ भनेर आउने हुन् देश पर्यटकहरू। अनि तपाईँको त्यहाँसम्म जाने बाटाघाटाहरू, पूर्वाधारहरू हाम्रो सरकार अनि विभिन्न सङ्घ संस्थाहरूको एजेन्सी मतलब उहाँहरूले धेरै ठाउँमा प्रपोजलहरू बनाएर बुझाउँछन्, पैसाहरू पनि आउँछन्, विभिन्न किसिमको मतलब योजनाहरू भइसकेका छन्। तर खासै जुन ठाउँमा विकास हुनुपर्ने थियो त्यो ठाउँमा ठ्याक्कै विकासै भएको रहेनछ। हेर्नुहोस् है, अब तपाईँको धेरै जस्तो नेपालमा आउने सङ्घ संस्थाहरू दार्जिलिङमा जान्छन्।
हजुर
हेर्नुहोस्, अहिलेसम्म दार्जिलिङ जस्ताको तस्तै छन्, त्यहाँ केही विकास भएको जस्तो मलाई लाग्दैनन्। अब त्यसो भएको हुँदाखेरि अब हामीले पनि अहिले पर्यटन विकासको चाहिँ विभिन्न किसिमको पूर्वाधारहरूको विकास गर्नु ठाउँ ठाउँमा प्रपोजलहरू पनि हालेका छौँ। र भोलि हामीले त्यो इनकेस हाम्रो त्यो काम भयो भने हामी त त्यहाँ काम भएको छ कि छैन हेर्ने हो। तपाईँको धेरै जस्तो कामहरू चाहिँ तपाईँको त्यहाँ 50%देखि तपाईँको 20% पनि काम भएको देख्दिनँ हाम्रा।
हजुर।
अनि भूकम्पको पछि चाहिँ हाम्रो बाटोघाटोहरू पुनः रूपमा बिग्रे। अब तपाईँको ती बाटोघाटोहरू पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो उस रहेको छ। तर धेरै जस्तो पदमार्ग हाम्रो लाङटाङ क्षेत्रमा बिग्रेको हो। त्यहाँ हाम्रो टानले पनि त्यहाँ पुल लगायत त्यहाँका केही बाटोघाटोहरू हामीले निर्माण गरिसकेका छौँ। तर हाम्रो लाङटाङ क्षेत्र बाहेक अनि अब एभरेस्ट क्षेत्रमा खासै त्यति धेरै ठुलो असर परेको छैन। त्यहाँको पदमार्गमा केही त्यस्तो असर पनि परेको छैन र पदमार्ग खासै त्यति धेरै ठुलो त बिग्रेको छैन। यो तपाईँको गोर्खा क्षेत्रमा चाहिँ के बिग्रेको छ, यो मनस्लु क्षेत्रमा पद मार्ग त्यति राम्रो छैन। तर त्यस क्षेत्रमा चाहिँ हामीले पनि सरकारमा विभिन्न निकायहरूमा चाहिँ गर्नुपर्छ भनेर पनि त्यो पदमार्गहरूलाई चाहिँ केही ढङ्गले चाहिँ अब चाहिँ सुलभ ढङ्गमा सजिलो ढङ्गले चाहिँ आउन जान सक्ने चाहिँ एउटा बाटोहरू बनाउनुपर्छ भनेर पनि हामीले भनेका हौँ। तर फेरि अहिले तपाईँको प्रदेशहरू मतलब देश संहितामा गइसकेपछि अब फेरि ती कुराहरू चाहिँ तपाईँको अब टानले चाहिँ पोखरा चाहिँ अहिले फेरि तपाईँको पोखरामा पनि ब्रान्च अफिस बनाएको छ। फेरि अब त्यहाँबाट होइन, टानको पोखरा च्याप्टर पनि थियो होला।
पोखरा च्याप्टर त पहिला पनि छन् होइन?
तर अनि त्यहाँबाट फेरि तपाईँको अहिले धेरै जस्तो कुराहरू अब प्रदेश पनि बनाएको हिसाबले अब पोखराबाट नै प्रदेश नम्बर 4 मा नै जानुपर्छ भन्ने कुराहरू पनि भएको छ। र सम्भव भएसम्म चाहिँ हामीले के कसरी हुन्छ ती पर्यटन पदमार्गहरूको चाहिँ हामी विकास गर्ने क्रममा नै रहेको छौँ। र हामीले जे जसरी ढङ्गले हामीले सोचेका थियौँ तर त्यो ढङ्गले चाहिँ नेपालको पर्यटनको विकास भएको छैन। र धेरै जस्तो ठाउँमा तपाईँको सडक सञ्जालको विस्तारले गर्दाखेरि हाम्रो पर्यटकको जुन पदमार्गहरू छन् ती पदमार्गहरू छुटिएका छन्। जस्तो अन्नपूर्ण राउन्डिङ भनेर हामीले कम्तीमा 14 दिन नभए 18, 20, 22 दिनसम्म पनि प्रोग्राम बनाएर चाहिँ हामीले अन्नपूर्ण राउन्डिङको ट्रेकिङ गर्थ्यौँ। तर 14-15 दिन कम्तीमा पनि 14-15 हुने दिन हुने ट्रेकिङ अहिले तपाईँको 6-7 दिनमा खुम्चिएको छ।
6-7 दिनको प्याकेजमा सीमित भयो।
अझ त्यो 6-7 दिनमा पनि तपाईँको जोमसोमबाट नै गाडी चल्ने हो भने तपाईँको त्यो त 4-5 दिनमा सिद्धिन्छ हेर्नुहोस्। त्यसो भएको हुँदाखेरि मेरो एउटा नेपाल सरकारलाई चाहिँ एउटा मेरो माग चाहिँ के हो भने नेपालको कुनै पनि निश्चित ठाउँभन्दा माथि चाहिँ सडक सञ्जाल लाने व्यवस्था नगरेको भए हुन्थ्यो। त्यस्तो चाहिँ तपाईँको गर्यो भने, किनभने हाम्रो जुन पदयात्राको पदमार्गहरू छ नि ती पदमार्गहरू पछिसम्म पनि कायम रहनेछ। होइन भने अब भोलिका दिनमा तपाईँको ती पदमार्गहरू पूर्ण रूपमा ध्वस्त हुनेछन् र ती बाटोमा धेरै किसिमका मान्छेहरूले जुन जुन किसिमको व्यवसाय सञ्चालन गरेका छन् ती व्यवसाय सञ्चालन गर्ने मान्छेहरूको चाहिँ रोजगार रोजीरोटी गुम्नेछ भन्ने पनि मेरो एउटा उस छ। त्यसो भएको हुँदाखेरि सरकारले चाहिँ निश्चित एरियाभन्दा माथि चाहिँ यो मोटर बाटो लाने काम चाहिँ सडक सञ्जाल जोड्ने काम चाहिँ बन्द गर्नु पर्यो। किनभने जस्तो अब अन्नपूर्णको कुरा गर्ने हो भने अहिले अन्नपूर्णमा तपाईँको स्याब्रुबेसीसम्म गाडीमा यात्रा गर्ने, अनि त्यसपछि लाङटाङको स्याब्रुबेसीसम्म चाहिँ लाङटाङ क्षेत्रको पदयात्रामा जानको लागि बस जान्छ स्याब्रुबेसी। स्याब्रुबेसीबाट हामी 6 दिनमा आएर चाहिँ यो लाङटाङको यात्रा हामीले 6 मतलब पदयात्रा 6 दिनमा सिद्धिन्छौँ। तर अहिले तपाईँको लाङटाङबाट फेरि माथि थाङसेप भन्ने ठाउँसम्म पनि गाडीको चाहिँ रोड जोड्छ। यो वर्ष चाहिँ त्यो गोसाइकुण्ड गाउँपालिकाले स्याब्रुबेसीदेखि थाङसेप भन्ने ठाउँसम्म चाहिँ मोटर बाटो जोड्ने भनेर चाहिँ तपाईँको बजेट मतलब त्यो गाउँ परिषदले चाहिँ उनीहरूको त्यो बजेट पारित गरेको छ भन्ने सुन्नमा आएको छ। त्यसो हुँदाखेरि अब लाङटाङ पनि तपाईँको 2-3 दिनमा सिद्धिने भयो फेरि तपाईँ हेर्नुहोस्। त्यसो भएको हुँदा हामीले चाहिँ फेरि संसारमा पनि नेपाल चाहिँ पर्वतीय पदयात्राको लागि एकदमै प्रसिद्ध छ नेपाल। त्यसो भएको हुँदाखेरि सबै ठाउँमा सडक सञ्जाल जोड्नु हुँदैन भन्ने हाम्रो पनि उसो होइन। फेरि भोलि यो कुरा गरिरहँदा फेरि हामीलाई एक थरी मान्छेले विकास विरोधी पनि भन्छन्। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ यो नेपालमा चाहिँ पर्यटकहरूलाई केही दिन उहाँको भ्रमण अवधि लम्ब्याउने हो भने सरकारले चाहिँ एउटा पूर्ण ढङ्गले एउटा भिजन प्लान बनाएर यो क्षेत्रभन्दा माथि चाहिँ सडक सञ्जाल जोड्नु हुँदैन है भन्ने कुरा चाहिँ तपाईँको अर्थ मन्त्रालय, त्यसै सडक विभाग, त्यसै गरेर चाहिँ अहिले विभिन्न प्रदेश अनि स्थानीय निकायहरूमा पनि यो सर्कुलर गर्न सक्यो भने तपाईँको भविष्यमा हाम्रो पदयात्रा पदमार्गहरू सुरक्षित हुनेछ भन्ने चाहिँ हाम्रो बुझाइरहेको हुन्छ।
आङपेम्बाजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर हजुर।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो नेपालको पर्यटन व्यवसाय नेपाल चाहिँ पर्वतीय पदयात्राको लागि एकदमै महत्त्वपूर्ण छ र हामी नेपालमा हामीले छोटो अवधिमा धेरैभन्दा धेरै मान्छेहरूलाई रोजगार दिलाउन सक्ने एउटा व्यवसाय पनि पदमार्ग मतलब यो पर्यटन क्षेत्र नै हो। र पर्यटन क्षेत्रको विकासको लागि नेपाल सरकारले एउटा विशेष ढङ्गले नै योजना गराउनुपर्छ। र धेरै जसो अहिले सरकारको चाहिँ नीतिहरू निर्माण गर्दाखेरि हाम्रो पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग उहाँहरूले त्यति राम्रो कोअर्डिनेसन गर्दैन र उहाँले पर्यटन क्षेत्रका चाहिँ जो जो विज्ञहरू रहेका छन् तिनीहरूको कुराहरू सुन्दैनन्। उहाँहरूले चाहिँ केही आफ्ना मान्छेहरू आसेपासेहरू राखेर चाहिँ उहाँहरूले नीति निर्माण गर्ने क्रम देखिएको छ। सरकारले चाहिँ कसरी हुन्छ उहाँहरूले चाहिँ त्यो सम्पूर्ण पर्यटन व्यवसायीहरूको माग, पर्यटन विज्ञहरूको कुरा सुनेर यो नेपालमा, हाम्रो देश नेपालमा कसरी चाहिँ धेरैभन्दा धेरै पर्यटक भित्राउने भन्ने कुरामा सरकारको ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ हाम्रो हिमालहरू फोहोर भएका छन्। सरकारले हिमालहरू आरोहण गर्नको लागि करोडौँ राजस्व असुल गर्ने गर्छन्, तर हाम्रो हिमालहरू फोहोर भएकोतर्फ सरकारको ध्यान गएको छैन र सरकारले ती हिमालहरूमा भएको फोहोरहरू सङ्कलन गरेर हाम्रो हिमालहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने कुरा पनि मेरो माग रहेको छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्यटन व्यवसायी तथा टानका महासचिव आङपेम्बा शेर्पा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।